在の許可の申請、ね、在留許可の申請するときの費用がですね、今まで1万円までだったのがね、10万円とか30万円に上がります。そしたらまたね、怒ってる政党いますよ。そんなの払えないっていう外国人がかわいそうだと。ね。だから私は言ったんですよ。払えないんだったら帰ってくださいっつって。
उहाँको भाषण तपाईँहरूलाई कस्तो लाग्छ? म उहाँको बारेमा अलिकति कुरा गर्छु आज। उहाँ सान्सेइतो पार्टीको महासचिव हुनुहुन्छ र उहाँ निकै अहिले प्रख्यात व्यक्ति हुनुहुन्छ। उहाँले पछिल्लो समयमा यो विदेशीहरू केन्द्रित कतिपय भाषण गर्नुहुन्छ। यो हालसालै पनि उहाँले यो जुन भाषण गरिरहनु भएको छ, यो हजुरले अहिले भर्खर देख्नुभयो, त्यो भाषणमा उहाँले जापानमा बस्ने व्यक्तिहरू जो यहाँको भिसा रिन्यू गर्दा चार्ज लाग्छ, त्यो चार्ज तिर्न सक्दैनस् भने फर्केर जा आफ्नो देशमा, होइन भने बस काम गर। किनभने तैँले प्रयोग गरेको रोड, इन्फ्रास्ट्रक्चर, बिजुली सबै कुराहरू चाहिँ यहाँको जापानिजहरूले ट्याक्स तिरेर बनाएको। त्यो ट्याक्स तिरेको सम्पत्ति जो प्रयोग गरिरहेको छस् त्यो तैँले प्रयोग गर्नको लागि यहाँ बस्नु छ भने यो कुरा तिर भनेर उहाँले चाहिँ भाषण गर्नुभएको छ। त्यो बारेमा म अलिकति आज डिस्क्राइब गर्छु।
日本は先輩たちが作ってきた資産が積み上がった国なんですよ。この我々が今使わせてもらってる道路も、ね、そのね、車走ってる道も、ね、こういったビルとか、ね、埋まってる下水も電気も、全部社会インフラで先輩たちが作ってきた資産なんです。
अब म उहाँको बाल्यकाल स्कुलको बारेमा अलिकति केही जानकारी गराउँछु। उहाँ यो ताकाहामा सिटीको फुकुई प्रिफेक्चरमा 1977को अक्टोबरको 12 तारिकमा जन्मिनु भएको र उहाँ स्कुल लेभलदेखि नै निकै क्रिएटिभ हुनुहुन्थ्यो। उहाँको बारेमा गुगल गर्दा त्यो पाइन्छ र आपसी साथीहरूलाई सहयोग गर्ने, होइन, क्रिएटिभिटीमा उहाँले एकदम दिमाग लगाउने, क्रिएसन गर्ने लगायतका उहाँले काम गर्नुहुन्थ्यो। उहाँले हाई स्कुल भ्याउनु भयो, त्यसपछि युनिभर्सिटी पढ्नुभयो। उहाँले चाहिँ युनिभर्सिटीमा ग्राफिक्स अनि यो के भन्छ हिस्ट्री, ग्राफी अनि ह्युमेनिटी पढ्नुभयो। अनि वर्ल्डको 18वटा कन्ट्रीमा लगायत कन्ट्रीमा घुम्नुभएको छ भने उहाँले कतिपय भाषा पनि सिक्नु भएको छ। अङ्ग्रेजी भाषा उहाँलाई आउँछ राम्रोसँग। त्यसपछि उहाँले हाई स्कुल लेभल भ्याएर, युनिभर्सिटी भ्याएर उहाँले अनि व्यवसाय जीवन आरम्भ गर्नुभयो। 2010मा उहाँले सुपर मार्केट खोल्नु भएको छ। एउटा खामी सुपर मार्केट भनेर प्रख्यात छ, त्यो सुपर मार्केट खोल्नुभयो र 2012मा उहाँ राजनीतिमा प्रवेश गर्नुभयो। अब म उहाँको राजनीतिक अहिले गतिविधिको बारेमा भन्छु। 2012मा उहाँ राजनीतिमा प्रवेश गर्नुभयो अनि 2015मा उहाँले एउटा चुनाव लड्नुभयो क्षेत्रीय लेभलको, तर त्यो चुनावमा ब्याडलक उहाँ हार्नुभयो। त्यसपछि 2022मा अहिलेको जुन यो सान्सेइतो भन्ने पार्टी छ, त्यो पार्टीले गरेको चुनावमा चाहिँ उहाँ विजयी हुनुभयो। अहिले उहाँ स्ट्रङ पोजिसनमा हुनुहुन्छ। उहाँले बोलेका मुद्दाहरू चाहिँ स्ट्रङली लागु हुन्छ, तर पनि उहाँका कतिपय स्पिचहरू चाहिँ विवादित हुन्छ।
ね、在留許可の申請。そこが日本人と外国人で線を引いたらいいじゃないですか。
अब उहाँले भाषण गर्नुभएको यो जुन जाइरियो सिक्काको कोसिनको बेलामा, जाइरियो card कोसिनको बेलामा लाग्ने दस्तुरको बारेमा केही कुरा भन्छु।
だって我々外 国行ったってそうなんだから。そ こでね、こんなもん日本人差別 だとかね、私
अनि यो जाइरियो कार्डको कोसिनको बारेमा जुन पैसा लाग्ने चार्ज छ, त्यो तिर्न नसक्ने मान्छे चाहिँ फर्केर जा भनेर उहाँले भन्नुभयो। तर मेरो एङ्गलमा, मेरो एनालाइसिसले चाहिँ उहाँले चाहिँ त्यो नभनेर, त्यो भनेको कारणले गर्दा उहाँको स्पिच चाहिँ कति विवादित बनेको छ अहिले, होइन। यदि त्यो नभनेर उहाँले चाहिँ यस्तो भनेको भए कस्तो हुन्थ्यो भनेर चाहिँ मेरो आफ्नो एङ्गल है। मैले स्टडी गर्दाखेरि चाहिँ 1981बाट जापानमा यो भिसा रिन्यू गर्दा लाग्ने चार्जहरू चाहिँ परिवर्तन भएकै रहन्छ, बढेकै रहन्छ। अब 1981बाट अहिलेसम्मको हिसाब गर्दा लगभग 44-45 वर्ष, 44 वर्ष जति भयो, बढेकै रहन्छ। तर अब अरू कन्ट्रीहरू, जापानको G8 कन्ट्रीभित्र पर्ने देशहरूमध्येका अरू देशहरूको भिसाको यो सर्भिस गर्ने चार्ज त दिन के भन्छ वर्षैपछि बढेको अथवा दुई दुई वर्षमा बढेको पाइएको छ। त्यही भएको भएर बजार मूल्य सबै कुराको हिसाबले हेर्दाखेरि त यो फी बढाउनु पर्ने बाध्यता पनि छ। एउटै मूल्य त सधैँ भइरहँदैन। तपाईँले खाने दाल चामल, होइन, दुध फलफुल पनि बजारको मूल्य बढिरहेको छ। त्यसै कारणले गर्दा स्यालेरी पनि बढिरहेको छ। जापान सरकारले हरेक वर्ष बेसिक स्यालेरी पनि बढाउँदै आएको छ। काम गर्ने कर्मचारीहरूलाई पनि स्यालेरी बढेको छ। त्यही कारणले गर्दा नर्मल रूपमा यो दस्तुर पनि बढ्न आवश्यक थियो, त्यही भएर बढ्छ, यो नर्मल विषय भयो भनेर उहाँले यदि भनिदिएको भएदेखि उहाँको स्पिच चाहिँ यति विवादित बन्ने थिएन जस्तो मलाई लाग्छ।